सिक्किमका मुख्यमन्त्री पवन चामलिङले वर्ल्ड अन्टरप्रेनरसिप डेको अवसरमा सिक्किमका युवा उद्यमीहरूसित विशेष रूपमा भेटघाट गरे। सम्मान भवनमा अन्टरप्रेनरसिप हबद्वारा आयोजित कार्यक्रममा मुख्यमन्त्री समेत विधानसभा अध्यक्ष केएन राई, उद्योग वाणिज्य विभागका मन्त्री उगेन टी ग्याछो, सूचना तथा जनसम्पर्क मन्त्री एके घतानी, जीएमसीका मेयर शक्ति सिंह चौधरी लगायत एसडीएफ पार्टीका प्रवक्ता भीम दाहाल र टीएन शर्मा अनि विभिन्न विभागका अधिकारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा सिक्किमका युवा उद्यमीहरूले राज्यमा मुख्यमन्त्रीको नेतृत्वमा रहेको सरकारले अवसर प्रदान गरेकोमा आभार प्रकट गरे। दार्जिलिङ जिल्लाको मिरिक सौरेनी समष्टि अन्तर्गत पुटुङ चियाबारी 14 नम्बर गाउँ निवासी फुलकुमार सुब्बाको घर आगो जलेर खरानी भएको छ। जानकारी अनुसार दिउँसो लगभग 11 बजीतिर घरमा कोही नभएको समयमा उक्त आगो लागेको, साथै आगो के कारणले लागेको यसबारे अझसम्म स्पष्ट हुन नसके तापनि बिजुली सर्ट सर्किटको कारणले आग लागेको घटना भएको हुन सक्ने छरछिमेकीहरूले बताएका छन्। सुब्बाले घरभित्र रहेका सारा सरसामान, लुगाफाटा, कागजपत्र केही पनि निकाल्न सकेन भने सुब्बाको घरभित्र रहेको सम्पूर्ण सम्पत्तिहरू डढेर खरानी भएको छ।